माननीय राजेन्द्र कुमार केसी, समय 11 मिनेट। त्यसपछि माननीय प्रेमबहादुर महर्जन।
सभामुख महोदय, सर्वप्रथम आज जननायक बीपी कोइरालाको 111औँ जन्मजयन्ती हो। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, जसलाई हामी महामानव पनि भन्छौँ, उहाँलाई म स्मरण गर्न चाहन्छु। म स्वयं र मेरो पार्टीका तर्फबाट श्रद्धासुमन चढाउन चाहन्छु। सभामुख महोदय, अहिले उपत्यकावासीहरू फेरि आतङ्कित भएका छन् र सम्मान्य सर्वोच्च अदालतबाट एउटा निर्णय आएको छ। त्यो निर्णयबाट थप 20 मिटर चाहिँ लेफ्ट एन्ड राइट दुइटैमा चाहिँ घर बनाउन नपाउने, भएका घरहरू चाहिँ भत्किने र त्यसलाई सरकारले क्षतिपूर्ति दिन पर्ने भन्ने एउटा निर्णय आएको छ। मलाई लाग्छ उपत्यका भनेको एउटा नदी नाला र मठ मन्दिरकै सभ्यता हो र 20 मिटरको जुन चाहिँ छोडेर निर्माण भइरहेको थियो, त्यो 20 मिटरपछि थप 20 मिटर हुँदा गोकर्णदेखि चोबारसम्म लखौँ लाख घरहरू भत्किन सकिन्छ। हामी नेपालीमा एउटा भनाइ छ कि बाँस भए गाँस त जोडौँला नि भन्ने भनाइ छ र तमाम चाहिँ बाँसहरू लखौँ लाख घर भत्किँदाखेरि उपत्यका कस्तो अवस्था रहने, हाम्रो मसान घाटदेखि लिएर मठ मन्दिरदेखि सबै चाहिँ नदी किनारामै रहने हाम्रो एउटा संस्कृति हो। त्यो संस्कृतिमा अहिले उपत्यकावासीहरू अत्यन्त मर्कामा परेका छन्, चिन्तित परेको छ, चिन्तितमा छन्। त्यसकारण म सम्मान्य सर्वोच्च अदालतलाई निवेदन गर्न चाहन्छु, यो सरकारले पुनर्निर्माण गर्नुपर्छ र यसमा अदालतले चाहिँ पुनः चाहिँ जनताको पक्षमा निर्णय गरोस् भन्ने म निवेदन गर्न पनि चाहन्छु। सरकार भनेको जनताकै लागि हो। जनता, आम जनताहरू मर्कामा पर्दा, समस्यामा पर्दा, उठीबास हुँदा सरकार मौन बस्न मिल्दैन। म सरकारसँग जोरदार माग गर्न चाहन्छु, ती जनताहरू जसले चाहिँ वास्तवमा भन्नुपर्दा उपत्यकाका जुन जनजाति आदिवासीहरू छन् तिनीहरूभन्दा पनि अहिले जुन नदी किनारामा बसोबास गर्ने 77 जिल्लाबाट आउनुभएका आम नागरिकहरू हुनुहुन्छ, जसले 2 आना, 3 आना, 4 आना, 5 आना जग्गा लिएर आफ्नो चाहिँ घर बार त्यहाँ स्थापित गर्नुभएको छ। उहाँहरू त्यहाँबाट विस्थापित हुँदै गर्दा मलाई लाग्छ यो उपत्यकाको लागि मात्र होइन, स्वतन्त्र जिल्लाका आम जनतालाई ठुलो मर्का पर्ने भएको हुनाले यसलाई पुनः विचार गर्नका लागि सरकार तुरन्त प्याकेटमा गएर यो निर्णय फिर्ता लिनको लागि म सरकारसँग अनुरोध गर्न चाहन्छु। र आज उपत्यकाको सन्दर्भ त मैले कुरा राखेँ र म आज बोल्दै गर्दा 2046 सालको जनआन्दोलनको स्मरण गर्न चाहन्छु। 2046 सालको जनआन्दोलनमा सर्वोच्च नेता गणेश मानजीले टुँडिखेलमाबाट चाहिँ जुन चाहिँ एउटा विजय जुलुसको दिन थियो, उहाँले भन्नुभयो यो मुलुकमा हामीले राजनीतिक क्रान्ति त सफल पार्यौँ, अब यो मुलुकमा हामीले आर्थिक क्रान्ति सफल पार्न सकेनौँ भने हामीले लिएर आएको प्रजातन्त्र जोखिममा रहन्छ र जनतालाई हामीले जुन किसिमको समृद्धि दिन्छौँ, जुन अधिकार सम्पन्न गर्छौँ भनेको छ, त्यसमा कुठारघात हुन सक्छ। अब राजनीतिक क्रान्तिभन्दा हामी आर्थिक क्रान्तिको अगाडि बढौँ। यो मुलुकको स्रोत साधनलाई हामी अधिकतम परिचालन गरेर जनतालाई सुख समृद्धितिर अगाडि जाउँ र पचासौँ सयौँ वर्षदेखि पिछडिएका हाम्रो अर्थव्यवस्थालाई सुधारौँ भनेर उहाँले आह्वान गर्नुभएको थियो। हामीलाई लाग्थ्यो कि अब अर्थव्यवस्था त राम्रै होला भन्ने, तर धेरै वर्ष बित्यो सभामुख महोदय, अहिलेसम्म चाहिँ हाम्रो अर्थतन्त्र जनताले अपेक्षा गरे जस्तो हामीले बढाउन सकेनौँ। र धेरै म यो संसदमा प्रवेश गरेको पनि 11 वर्ष भएछ र अर्को वर्ष त राम्रो बजेट आउला, अर्को वर्ष त राम्रो बजेट आउला, अर्को वर्ष त राम्रो बजेट आउँछ भन्दा भन्दै आज मलाई लाग्दछ यो मुलुकले जुन किसिमले जनताको अपेक्षा गरेको थियो यो मुलुकले खास चाहिँ प्राप्त उपलब्ध गर्न सकेन। सभामुख महोदय, मलाई लाग्छ लोकतन्त्र र अर्थतन्त्र एक आपसका परिपूरक हुन्। यदि हामीले चाहिँ अर्थतन्त्रलाई बलियो बनाउन सकेनौँ, जनतालाई सुख समृद्धि दिन सकेनौँ र आम जनताको आर्थिक चाहिँ रूपान्तरण गर्न सकेनौँ भने त्यो लोकतन्त्र संसारमा टिकाउ हुँदैन। अहिले हामी विकसित देशहरूको कुरा गर्दै गर्दा विकसित देशमा यो अर्थमा पनि लोकतन्त्र राम्रो भएको छ कि त्यहाँका जनताहरूले चाहिँ स्वाभाविक रूपले चाहिँ आफ्नो चाहिँ आवश्यकतालाई सजिलैसँग परिपूर्ति गरेर पाइरहेछन्, रोजगारी पाइरहेछन्, जीवनयापन भइरहेको छ र हामीले लोकतन्त्र अत्यन्त राम्रो चाहिँ राजनीति प्रणाली भनेर भनिरहेका छौँ। तर नेपालमा हामीले लोकतन्त्र लिएर आएको यति धेरै वर्ष हुँदा गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, तर पनि हामीले अपेक्षाकृत हामीले चाहिँ जनतालाई सुख समृद्धि दिन सकेनौँ र लोकतन्त्र र चाहिँ अर्थतन्त्र एक आपसमा परिपूरक हो। यसलाई जसरी भए पनि हामीले अर्थतन्त्र बलियो नभइकन लोकतन्त्र बलियो हुन नसक्ने रहेछ भन्ने कुरो अहिले बिस्तारै चाहिँ सबैले बुझ्ने विषय बनेको छ। र यो वर्षको बजेट हेर्दाखेरि हामीले चाहिँ गत सालको बजेट हेर्दा मैले चाहिँ सरस्वती चाहिँ अध्ययन गर्दा करिब करिब 4 खरब चाहिँ नेपाली रुपियाँ हामी चाहिँ डिफिसिटमा रहेछौँ। 14 खरबको समथिङको हाम्रो चाहिँ खर्च भएछ, 10 खरब 30 अरबको चाहिँ हाम्रो चाहिँ जम्मा आम्दानी भएको छ। टेन्टेटिभली 4 खरब हामी चाहिँ घाटामा रहेछौँ। सभामुख महोदय, म सांसदमा आउँदै गर्दाखेरि जब 7 खरबको यो मुलुकमा ऋण थियो, आज 25 खरबको ऋण पुगेको छ। सायद 3.5 वर्ष म जाँदै गर्दा यो मुलुकको 35 खरब ऋण हुन्छ। धेरै अर्थशास्त्रीहरू भन्नुहुन्छ हाम्रो जिडिपीको यति पर्सेन्ट ऋण लिन सकिहाल्छौँ, ऋण लिन सक्छौँ, हामीलाई पनि थाहा छ, तर ऋण तिर्न सक्ने क्षमता त हुनु पर्यो नि। त्यो आम चाहिँ मुलुकको रिसोर्सेसलाई परिचालन गर्न त सक्नु पर्यो नि। आज हाम्रो कृषि हामीले प्रथम प्राथमिकतामा राखेका छौँ र यो मुलुकमा 41 लाख चाहिँ कृषि भूमि छ, जसले गर्दाखेरि चाहिँ यो मुलुकमा हामीले चाहिँ आम जनताको चाहिँ दैनिक उपभोग्य सामान हामीले आर्जन गर्न सक्ने, उपभोग गर्न सक्ने, उत्पादन गर्न सक्ने क्षमताको हाम्रो प्रकृतिको then छ। तर आज 10 लाख कृषियोग्य जमिन बाँझो भएको छ, हामीले चाहिँ खेती पनि गर्न सकेका छैनौँ। यति मात्रै होइन सभामुख महोदय, एउटा कृषकले दुध उत्पादन गर्छ, त्यो उत्पादन सरकारको डेरीलाई चाहिँ बेच्छ, त्यो डेरीले चाहिँ आफ्नो उत्पादन गरेर आम पब्लिकलाई उसले उधारोमा किन्छ, पब्लिकलाई नगदमा बेच्छ र वर्षौँ वर्षसम्म त्यो कृषकले चाहिँ दुधको आफ्नो चाहिँ उधारो बेचेको दुधको चाहिँ मूल्य पाउँदैन सभामुख महोदय। यो कस्तो मुलुक होला जो कृषकले वर्षौँ वर्षौँ आफूले बेचेको दुधको मूल्य उधारो मूल्य नपाउने अनि कृषकले पशुपालन कसरी गर्न सक्छ होला सभामुख महोदय? कस्तो मुलुक होला जसले चाहिँ आम चाहिँ उखु उत्पादन तराईका बेल्टमा उखु उत्पादन गर्छ र त्यहाँका चाहिँ उद्योगपतिहरूलाई उखु मिलहरूलाई उखु बेच्छ र त्यो पैसा उधारो बेचेको उखुको पैसा लिनका लागि माइती घरमा आएर चाहिँ महिनौ दिन सुत्नु पर्ने, यो कस्तो मुलुक होला सभामुख महोदय? यो बिचमा मैले हाम्रो कृषि मन्त्रीलाई म धन्यवाद दिन पनि चाहन्छु, उहाँप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु। उहाँले 60 करोड रुपियाँ अहिले सरकारबाट लिएर ती कृषकहरूलाई चाहिँ जुन पेमेन्ट गर्दै हुनुहुन्छ, ती कृषकलाई हामीले चाहिँ यदि पैसा नदिने हो भने उनीहरूको जीवन स्तर कसरी परिवर्तन हुन सक्छ, उनीहरूको जीवन निर्वाह कसरी हुन सक्छ सभामुख महोदय? आज तराईका सारा जिल्लाहरूमा चाहिँ उखु खेतीबाट मान्छेहरू चाहिँ छोडिसकेका छन्। नवलपरासी जस्तो, सिराहा जस्तो ठाउँमा उखु खेती हुन छोडेको छ। आज उद्योगपतिहरू नगदमा बेच्ने र जो कृषकको उत्पादन हो त्यो उत्पादन चाहिँ उधारोमा लिएर कृषकहरूलाई पैसा नदिएर कसरी कृषिको बढावा हुन सक्छ? हामी भन्छौँ कि अब जलस्रोत हाम्रो चाहिँ अर्को चाहिँ प्राथमिकता हो। आज 84,000 मेगावाटको चाहिँ क्षमताको हाम्रो मुलुकको जलस्रोत, टोनी एउटा प्रसिद्ध भूगर्भविदले भनेका थिए, टोनी हागेलले यो मुलुकमा 84,000 मेगावाट चाहिँ विद्युत उत्पादन हुन सक्छ र आज 115 वर्ष हुँदाखेरि आज चाहिँ जम्मै 3100 मेगावाट हामीले चाहिँ जलविद्युत उत्पादन गरेका छौँ सभामुख महोदय। र अहिले 10,000 मेगावाट हामीले भारतलाई बेच्ने भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ हस्ताक्षर सम्झौता गरेर पनि आउनुभएको छ। आज मलाई लाग्छ कसरी चाहिँ 10 वर्षमा हामीले उत्पादन गर्न सक्दैनौँ, हाम्रो क्षमता भए पनि त्यो किसिमको चाहिँ अहिले पूर्वाधार तयार हुन सकेको छैन सभामुख महोदय। यसरी आफ्नो स्रोतलाई आफूसँग जे छ त्यही व्यक्ति हो, त्यो स्रोतलाई हामीले परिचालन गर्न सकेनौँ भने मलाई लाग्छ हामीले अमेरिकामा विकास छ, बेलायतमा विकास छ, जापानमा चाहिँ विकास छ भने त्यो अरूको विकासको कल्पना गर्ने होइन, आफ्नो मुलुकको स्रोत साधनलाई कसरी परिचालन गर्न सकिन्छ। अर्को हाम्रो टुरिज्म हो। टुरिज्ममा हामीले भनेका छौँ 16 लाख टुरिस्ट भित्राउँछु भनेका छौँ, अहिलेसम्म कार्यविधि बनेको छैन, केही अगाडि बढेको छैन र अहिले 10 लाख पनि टुरिस्ट आउन नसक्ने अवस्था छ। अर्को हामीले यो चाहिँ म्यान पावरलाई पनि लिएका छौँ। नेपाल यस्तो मुलुक हो जहाँ युवाहरू बढी हुनुहुन्छ र अहिले 18 वर्षदेखि 40 वर्षका जुन युवाहरू हो त्यो युवाहरूको सङ्ख्या अहिले नेपालमा बढी छ। युवा भनेको उत्पादनका उत्पादनको स्रोत हुन्, परिवर्तनका स्रोत हुन्। आज ती युवाहरू हामीले चाहिँ त्यो युवाहरूलाई राष्ट्र निर्माणमा, उत्पादनमा, श्रममा लगाउन सकेको खण्डमा मलाई लाग्छ त्यो युवाहरूबाट चाहिँ राष्ट्र निर्माण हुने हो। आज युवाहरू बाहिर जानुभएको छ। यो वर्ष, गत वर्ष हाम्रो आइटीमा चाहिँ यो सूचना प्रविधिमा 86 अरब चाहिँ कमाइ भएछ। सरकार उत्साहित भयो र अब यो वर्ष त प्रविधि यो IT चाहिँ दशक मनाउने र 10 वर्षमा 30 खरब रुपियाँ कमाउने भनेर आज सरकारले चाहिँ घोषणा गरेको छ। मलाई लाग्छ अब सारा कलेजहरू बन्द छन्, IT कलेजहरू सारा बन्द छ, +2 पछि सबै विद्यार्थीहरू बाहिर गइरहेछन्। कसरी हामीले चाहिँ 30 खरब 3 खरब वर्षको हामीले निर्यात गर्न सक्छौँ प्रविधिलाई र हामीले पैसा कमाउन सक्छौँ। मलाई लाग्दछ हामीसँग भएको स्रोत साधनलाई हामीले चाहिँ यदि परिचालन गर्न सकेनौँ भने मलाई लाग्छ त्यो वितरणमुखी बजेटले, उत्पादन र श्रमसँग नजोडेको बजेटले यो मुलुकलाई कहीँ पुर्याउनेवाला छैन। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु कि अब सरकारले कसरी यो मुलुकको चाहिँ कृषिलाई त्यो 10 लाख हेक्टर चाहिँ जमिन बाँझो छ त्यसलाई कसरी खेतीयोग्यमा चाहिँ लाने, कसरी हाम्रो जलस्रोतलाई 10 चाहिँ हजार मेगावाट चाहिँ बत्ती बेच्न सकेको खण्डमा 10 खरब रुपियाँ आउँदो रहेछ सभामुख महोदय। अनि हामीले के काम गर्नु पर्यो त? 10 खरब हामीसँग त्यही जलस्रोत छ, त्यो जलस्रोत हामीले बेच्न सकेनौँ। म्यान पावरको सम्बन्धमा त्यस्तै छ। अब फ्रान्समा 6 करोड जनता रहेछन्, 11 करोड त वार्षिक चाहिँ टुरिस्ट आउँदो रहेछ। अनि उनीहरूको चाहिँ इकोनोमी त बुम छ, जे छ अब छ उनीहरूको चाहिँ एउटा चाहिँ त्यो सभ्यता, उनीहरूको जुन किसिमको चाहिँ रमणीय ठाउँ छ त्यसलाई उनीहरूले चाहिँ सेल गरे। आज चाहिँ फ्रान्स चाहिँ विश्वको एउटा धनी राष्ट्रको रूपमा छ। त्यसकारण म सभामुख महोदय अनुरोध गर्न चाहन्छु, यो सरकारले कमसेकम आफ्नो मुलुकको स्रोत साधनलाई अधिकतम परिचालन गरेर यो मुलुकमा रोजगारी सिर्जना गरोस्, यो मुलुकमा चाहिँ जनताको आम चाहिँ उपभोक्ताहरूको चाहिँ आम इच्छालाई चाहिँ परिपूर्ति गर्न सकोस् भनेर म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। अर्को मेरो चाहिँ आशय छ सभामुख महोदय, अर्को मेरो भनाइ के हो भने, निवेदन के हो भने, अहिले जुन विधेयक हामी चाहिँ निर्माण गर्दैछौँ त्यो विधेयक हामीले सम्बन्धित मन्त्रालयबाट विधेयक चाहिँ निर्माण गरिरहेका छौँ। तर अहिले एउटा विधेयकमा अहिले यो शिक्षा विद्यालय शिक्षा विधेयकमा 200 जना करिब करिब चाहिँ मान्यहरूले संशोधन राख्नुभएको रहेछ। 275 जना मान्य भएको ठाउँमा 200 जना चाहिँ सांसदले चाहिँ संशोधन राख्ने कस्तो विधेयक यो सरकारले ल्यायो? यो त सरसर्ती हेर्दाखेरि त यो त विधेयक त फेलर हो। र निजामती चाहिँ विधेयक आएको छ, 124 जना दर्ता गर्नुभएको छ, 100 200 भन्दा
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन।
124 जनाले दर्ता गर्नुभएको रहेछ निजामती उसमा, 150 जनाभन्दा। मैले के भन्नु खोजिरहेको छु भने यो विधेयकको उत्पत्ति जुन हामीले चाहिँ अहिले छ त्यो उत्पत्ति अब चाहिँ सम्बन्धित विषयगत समितिबाट होस्। त्यो समितिबाट हुँदाखेरि जनताको आवाज त्यहाँ मुखरित हुन्छ र अब एउटा कर्मचारीले बनाउने अनि त्यसपछि फेरि कर्मचारीकै हिसाबमा कानुन मन्त्रालयमा जाने, फेरि अर्थ मन्त्रालयमा साधन स्रोत चाहिँ पुग्छै पुग्दैन हेर्ने, यो हिसाबले विधेयक चाहिँ निर्माण गर्दा मलाई लाग्छ त्यो विधेयकले चाहिँ खास अब यत्रो संशोधन हुनुपर्ने। अब भ्रष्टाचार निवारण विधेयक आयो सभामुख महोदय, 5 वर्षको लागि हदम्याद हुनुहुन्न भनेर हामी सत्तापक्ष सबैले चाहिँ हामीले हदम्याद त राख्नुहुन्न भनेर हामीले त्यहाँ बोल्यौँ सभामुख महोदय।
मान्य सदस्य समय
आखिर सरकारले पनि फिर्ता लियो। सरकारले किन प्लिड गर्नु पर्यो, किन त्यो चाहियो भनेर होइन भने सत्तापक्ष पनि प्रतिपक्ष पनि सबै संशोधन राख्ने छ भने त्यो हदम्याद भने किन सरकारले 5 वर्ष म्याद राख्यो भन्ने मेरो सरकारसँग चाहिँ प्रश्न छ सभामुख महोदय। त्यसकारण मलाई लाग्दछ अब हामीले यो मुलुकलाई समृद्धि दिने हो, यो मुलुकलाई जनतालाई आमूल परिवर्तन गर्ने हो भने यो मुलुकको साधन स्रोतमाथि हामीले अधिकार परिचालन गरेर यो मुलुकलाई रोजगारी दिनु पर्यो, यो मुलुकलाई समृद्धि दिनु पर्यो र यो कस्टम रेभेन्यूमा होइन इन्कम चाहिँ रेभेन्यूमा जोड दिनु पर्यो। खालि भन्सारबाट आयातबाट चाहिँ रेभेन्यू जोड्ने होइन। यी सबै गर्नको लागि आफ्नो मुलुकमा उद्योग धन्दा खोल्नको लागि आफ्नो मुलुकमा जे छ साधन स्रोत छ त्यसलाई म्याक्सिमम युटिलाइज गर्नको लागि म सरकारसँग अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। जय नेपाल।